बेलायतको ग्रेज भन्ने ठाउँमा बलिहाङ पूजाको लागि प्रिपेरेसन गरिरहेका छौँ। 2082 सालको बलिहाङ पूजा अथवा देउसे भैलो कार्यक्रम गर्ने भनिएको छ। त्यो कार्यक्रमको लागि अहिले चाहिँ प्रिपेरेसन भइरहेछ यसरी। र अब सुरु हुनु नै आँटेको छ भन्दा पनि हुन्छ। मोटामोटी प्रिपेरेसन सकेको अवस्था छ। त्यस पछाडि चाहिँ हाम्रो सायद 3 बजीदेखि चाहिँ प्रोपरली हाम्रो आजको कार्यक्रम सुरु हुने भन्ने चाहिँ छ। र यहाँनिर डेकोरेसन भइरहेछ। हाम्रो यहाँनिर पुरै यहाँनिर डेकोरेसनकै फेजमा छौँ हामी अहिले। र यसो भइरहेछ। ए पुरै चाहिँ नि यहाँ रहेछ हाम्रो पन्ना दिदी। ल ह्याप्पी तिहार, शुभ बलिहाङ पूजा। आज के खेल्नुहुने?
झन्डी मकुटै होला, म अरू खेल्न आउँदैन।
त्यसको अर्को नाम छ नि झन्डी मकुटको।
ल के हो डाइस।
सुरु भएको छ है, यहाँ पुरै सुरु भयो हुँदैछ।
दुईजना खेल न माइला, दुईजना ल।
नमस्कार। हजुर।
क्याप्चर गरेको फिल्महरू बनायो भने ऊ आफै पनि कति साह्रो रिस्क लिएर गएर राम्रो राम्रो फिल्म त हो, तर त्यसको असर चाहिँ नेगेटिभ असर त्यसले भयो यङ केटाहरूलाई। त्यसले भर्ती नै आएन नि त। करिब करिब एक वर्ष त रेग्मीदेखि त ओह्रालो नै जिरो। अनि गोरा पल्टन अझै नै नेपालको क्या युके दुईवटा कम्पनी सेटअप भइसक्यो। उनीहरूलाई चाहिँ गोरा पल्टनमा यदि चाहन्छ भने।
अब चाहिँ हामीले आशिष लिन लाग्यौँ। ए है 2082 सालको 2082 सालको भैलेनी, ए है दौसे।
बस्नु यो कसको? तपाईँको? खोइ गर्नु न, कथा गर्दैछ नि त।
कार्यक्रमका ढाँचातिर ध्यान दिएर सुन्नुहोला, उता शान्त बसिदिनु होला। आज 2082 सालको
खानु खानु। तर आइरहनु पर्छ है, त्यहाँ बस्नु होइन।
देउसुरे।
बस्नुहोस् नि, जाने मान्छे।